दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करको निमन्त्रणामा परराष्ट्र मन्त्री शिशिर खनाल शुक्रबारदेखि भारतको 3 दिने औपचारिक भ्रमणमा। दुवै देशका विदेश मन्त्रीबीच आपसी हितका विविध विषयमा छलफल हुने। पूर्व गृहमन्त्री सुधन गुरुङमाथि छानबिन गर्न गठित समितिले आफ्नो प्रतिवेदन सरकारलाई बुझायो। प्रतिवेदन जस्ताको तस्तै चाँडो सार्वजनिक गर्न सरकारलाई आग्रह। रासोपाले अघि सारेको निलो क्रान्तिको लहर धेरै समय नटिक्ने उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको दावी। रासोपाबाट जनताको आशा र भरोसा पूरा नहुने उल्लेख। राजावादी अभियन्ता दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ महाअभियान र धवल शमशेर राणा समूहबीच नयाँ पार्टी बनाउने सहमति। पार्टीको नाम र झण्डाबारे केही समयपछि निर्णय हुने। संविधान संशोधन गर्दा शासकीय स्थायित्व र सन्तुलनमा विशेष ध्यान दिन मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीको सुझाव। संविधानको मूल संरचनालाई कुनै पनि हालतमा खण्डित गर्न नहुनेमा जोड। सम्पर्कविहीन निजामती कर्मचारीको खोजीमा भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय 3 दिनभित्र हाजिर अद्यावधिक नगराए कारवाही गर्ने चेतावनी। गत भदौ 23 र 24 गते भएको घटनाको सम्बन्धमा मानवाधिकार आयोगको प्रतिवेदन राजनीतिक निषेधको उद्देश्यले तयार गरिएको एमालेको ठहर। प्रतिवेदन प्रायोजित र नियोजित भएको जिकिर। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा सीमाबारे दिएको अभिव्यक्तिको विरोधमा नेपाल विद्यार्थी संघले गर्यो काठमाडौँमा प्रदर्शन। प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति फिर्ता लिएर माफी माग्नुपर्ने माग। निर्वाचन आयोगले निर्वाचन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मस्यौदा सरकारलाई पठायो। मस्यौदामा विदेशमा रहेका नेपालीलाई मताधिकार, विद्युतीय भोटिङ मेसिन र नो भोटको व्यवस्था समावेश। सर्वोच्च अदालतद्वारा वायु सेवा निगमको सञ्चालक समिति सदस्य छनौट प्रक्रिया अघि नबढाउन सरकारका नाममा अन्तरिम आदेश जारी। प्रतिस्पर्धाको सूचीमा परेर पनि अन्यायपूर्वक छनौट नगरिएको दावी गर्दै उपेन्द्र बहादुर कार्कीले दायर गरेका थिए रिट। गरिबको नाममा विगत 30 वर्षमा नगद हस्तान्तरण बाहेक केही काम नभएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको दावी। वामपन्थी भाष्य चकनाचुर पार्न मध्यम वर्गको सुरक्षामा बजेट केन्द्रित गरेको उल्लेख। एक साता यता बढेको गर्मीले तराई मधेसको जनजीवन प्रभावित, विशेष सावधानी अपनाउन चिकित्सकको आग्रह। चीनका राष्ट्रपति सी जिनपिङ अर्को साता उत्तर कोरियाको भ्रमणमा जाने। आगामी सोमबारदेखि हुने 2 दिने राजकीय भ्रमणका क्रममा राष्ट्रपतिले नेता किम जोङसँग भेटवार्ता गर्ने। र अमेरिका, मेक्सिको र क्यानाडाले संयुक्त रूपमा आयोजना गर्ने फिफा विश्वकप फुटबल प्रतियोगिता यही 11 जुनबाट सुरु हुने। उद्घाटन खेलमा मेक्सिको र दक्षिण अफ्रिका भिड्ने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.